आज बिहान बिहान किन चिसो हो भनेको यार टाइगर, यति हुँ परेछ। अचम्म के देख्नु पर्यो यो आँखाले। गर्मी सुरु भइसक्यो। यहाँबाट त देखिएन हिउँ। काम सकेर तातेकोसी स्टेसन आइसक्यो। हिमाल देखाउँ भनेको देखिएन। ल स्टेसनमा मान्छेहरू। ल कामबाट नि फर्कियो होइन, पढाइ पनि भयो। पढाइ सकेर हामी तिन भाइ आयुष, जीवन, सबिन थुलुङ राई हामी यसो अब केही गर्छौँ। स्कुलको सानो पार्टी छ, त्यसको लागि मोमोसमो हुन्छ नि, थोरै थोरै खानेकुराहरू अर्डर गर्न जाँदैछौँ एउटा रेस्टुरेन्ट होइन। ल ठ्याक्क आइपुगिसक्यो है त। यो पुरानो जाक्का क्या कुमारी, ए अहिले पनि त्यही हो। ल यो मोमो हाउसमा धेरैले मोमो ससेज खाएको देख्यो होइन। Now is our time. ल यहाँ त के हो, लास्टै भिड हुन्छ क्या हो।
यस्तो हुन्छ
किन ससेज? ल सान्निनो तामे हो।
टाटा आउँछ म दुइटा खान्छु।
भाइ, धेरै जापानिज छोड्नु पर्दैन नेपाली भाषामा।
के खाउँ यार म? बफ मोमो छ हेर त, म चिरन होइन,
चिकन छ।
मोमोमा हान्नु पर्यो खसेको बफ सस्तो रहेछ।
हेर न यो 250
मोमो हाउसको मोमो धेरै सुनियो, त्यही भएर यहाँ खान आइयो।
250 इन्टु 19 गऱ्यो भने कति हुन्छ?
यहाँको मिठो होला। मेरो दुईवटा साथी आइरहेको छ कि यहाँ, सुसन र एटिएम भन्ने। ससेज खान्छ मोमो खान्छ केटाहरूले। नेपालमा यस्तो झोल देख्ने बित्तिकै घोप्टा हानिन्छ क्या, सिधै पिदिने क्या।
म पनि त्यस्तै गरिदिन्थेँ।
यो जापान हो है।
80-90 रुपियाँको मोमो किन्यो अनि त्यहाँदेखि झोल चाहिँ सबै फकाएर जाने कि दामी हुन्छ नि।
अँ
यसले पुग्छ त हामीलाई? पुग्दैन नि।
पुग्नु त एक डिब्बा एकजनाले, तर घाटा लाग्छ होला भन्ने कुरा। यहाँ छिरिसकेपछि त जापानै बिर्सिने रहेछ। गीत पनि पुरै बजिरहेछ यता, मोमो पकाउने स्टाइल पनि त्यो रोड स्टाइलमा क्या, स्ट्रिट फुड खाए जस्तो। कुराकानी पनि सबै नेपालीमा। एउटा चियर छान न।
घुमेने।
ल
ल जीवन जस्तो होला जीवनको।
ल, वाह वाह वाह, स्वादिलो।
ताबेते
ताबेते
आइ को म तर तपाईँ नै हो।
どうですか？ない、食べてみて。
समोसा पनि आउँदैछ, मोमो पनि आउँदैछ है।
どうですか？美味しいね。また美味しい。
ल हेरौँ है सुसन र एटिएम सर, हामीले पनि आइसक्यौँ यहाँ खानलाई।
欲 しっ たら、私の部屋に連絡してよ。
बाइक पनि निकाल्नु पर्ने क्या, आइफोन निकाल्नु पर्ने क्या अब नयाँ आएपछि होइन क्या, अलिक राम्रो क्वालिटीको
आइफोन त भन्नु लिनै पर्ने छ यार।
भिजा आउनु बित्तिकै एप्लाई गर्नु न, के सामान लिन्छ।
अन्त सबै समोसा आयो, समोसा आयो
मलाई मात्रै भन्छ, आफै खाने होला पहिला।
छ। ताबे त मिठै हो नेपाली स्टाइलमा। ल आयुष, जीवन
सबिन भन्न देऊ न, भर्खर निस्किएर रहेछ, तातो रहेछ। डेमो होइन, डेमोन्स्ट्रेसन।
यहाँ पनि यस्तो धेरै मान्छे आउँदो रहेछन्।
अँ सस्तो छ नि त, सस्तो छ नि त, मिठो पनि छ।
टन्नै आउँदो रहेछ। टिप टिप टप जस्तो रहेछ यार समोसा त।
समोसा खाएको कि आलु तरकारी खाएको?
समोसा चाट हो त।
हात प्रयोग गर्नु पर्यो। यो पनि चम्ची नै रहेछ।
हजुर।
ओके दाइ, चिकन बफ।
खाइदिउँ।
यसको लागि चाहिँ अचार सुपै चाहिन्छ होला हौ यार।
दाइ, अचार चाहियो नि, यो फुल भरेर ल्याउँदा यो त।
धन्यवाद दाइ, मिठो लाग्यो।
सबिन दाइले एक्लै भ्याउ लाग्छ।
यसो नगर होला नि, यसैले हानिदियो क्या नेपाली स्टाइल।
ए।
है। ल, अब लास्ट टाइम केटाहरूले मोमो खाएको देखाइन्छु ल।
ल, जीवनले सुरु गर्छ।
कस्तो लाग्यो?
सुरु गरेर खाने, मिठो होला नि।
लास्टै तातो छ कि।
ल, अचार है केटा, जति खाए नि।
यस्तो तरिकाले क्या है, आउँदैन।
कसको चम्ची हो?
मेरो यहाँ छ चम्ची। दाइले फेरि के खानुभएको? मोमो खायो कि सुप खायो भने?
सातैवटा आउँदो रहेछ त मोमो त, त्यति सानो टपरीमा। पहिला केटाहरूले धरहरामा खाए खाएन?
धरहरामा
त थिएन होला केटाहरू काठमाडौँ आउँदा।
मैले खाएको यार
मैले धरहरातिर खाइनँ।
चम्मच हुन। स्पुन।
होइन।
मिठो छ, मिठै भइरहेको रहेछ। मोमोभन्दा बढी अचार खाइयो।
उडिसी कत्ता।
ठिक छ ल। अब यहाँ दोहोऱ्याइ दोहोऱ्याइ आइन्छ जस्तो लागिरहेछ। यसको लागि मात्र भए पनि नेपाली पसल हो नि त यो। कति छ यहाँ पुग्छ?
मैले चाहिँ हुन्छ, देखाउनु केही फरक परेन।
प्रब्लम त हुँदैन नि? रोयल किचन।
कसैले किचन है।
लोकेसन कहाँ? यो त उसले हालेको हालै गर्छ त फोटोहरू।
हजुर।
कुन लोकेसन?
ओदावारा।
ओदावारा नै हो यो। ओके ल, हामी आएको छौँ, अर्डर दिँदैछौँ। मन पऱ्यो भने यहाँ 1 लाखसम्मको हुन्छ भनिदिइराख है।
हुन्छ हाम्रो, किनभने हाम्रो ठुलै गर्ने सल्लाह छ क्या अलिकति चौतारीमा।
बजेट छ। अहिलेको लागि चाहिँ त्यही मोमो र उसको जोड्नु न।
मोमो र
यहाँ चाहिँ
यो सिकेको दिन चाहिँ यो चेयरहरूलाई चाहिँ हटाएर होइन, एक ठाउँ टक्क सेन्सेहरूलाई राख्ने ठाउँ बनाएर गीतहरू डान्सहरू गरेर
हामीले
अट्छ नि 20 जना त्यहाँ।
अट्छ मजाले।
यो 40-50 जना, 50 ओभर पनि अटिन्छ।
यस किनभने यहाँ चाहिँ स्पेस उयो हटाउनु मिल्ने खालको छ नि त, यस्तो लामो खालको छैन नि त, त्यही भएर।
डान्सहरू यताउति गर्नुभयो भने नि एक साइड चाहिँ टेबल एक साइड लगाएर
स्पेस त धेरै ठुलो रहेछ अरू अरू हेरेको भन्दा चाहिँ नेपाली रेस्टुरेन्टहरू।
अरूमा चाहिँ सानो सानो
अनि के होइन, जस्तै सामान त लगेर राख्नु भयो नि, जस्तै हामीले कति बजे लिएर आउनुपर्छ, हामीले तपाईँहरू लिन आउनु भयो
चटपटी पहिला गर्ने
9 बजी ल्याए नि हुन्छ।
हामी नि लगिदिनलाई ओके है।
उतै ल्याइदिँदा चाहिँ ठिक होला, किनभने हामी गएको टाइममा निस्किँदैन होला क्या हाम्रो।
हुन्छ।
चिज अर्डर भइसक्यो भाइ बहिनीहरू।
अनि
ल दिदी, एकदमै रमाइलो लाग्यो।
धन्यवाद अर्डरको लागि।
के गर्ने के, किनभने सेन्सेहरूसँग लिएर सेन्से लिएर आउनु आँटेको, फेरि अलिक
कुरा सही हो।
खाएर फेरि अब उयो हुनुभयो भने मतलब मातिनु भयो भने जान्छ। अनि नमियाले त अब त्यही थापिनु भयो भने चाहिँ कन्ट्रोलमा खाइन्छ।
यत्तिको ठाउँ पाउन गाह्रो छ है होइन, रिजनेबलमा। हामीले त पहिला भने जति टक्क उठायो भने गिफ्टदेखि लिएर मस्त के खाने टन्नै पेट भरिन्जेल डान्स गान सब गर्न मिल्छ।
के
अब स्पेस यही हो होइन, हाम्रो देखेर फेरि यिनीहरूले मात्रै गर्न लायक क्या भनेर तर्सेला मान्छेहरू।
भन्नु पऱ्यो होइन त, अरूले पनि सके।
बवाल बवाल, हाम्रो त बवालै भइहाल्छ।
ल
कस्तो निन्द्रा लाग्यो यार।
गाह्रो हुन्छ नि भाइ काम न काम गरेको बेला।
2 दिन शनिबार बिदा लिइदिएको क्या, किनभने शनिबार गएको पनि लाग्दैन, अनि काम जाँदाखेरि कस्तो लाग्ने क्या सुतेर।
ए अनि फेरि यस्तो क्या दाइ, अब घुम्नु जाउँ भन्यो भने शनिबार टक्क ल घुमेर आएर सुतौँ न भन्ने हुँदैन क्या दाइ, फेरि ऊ हुन्छ कि सेन मन्दिर गएपछि पनि त्यस्तै हुन्छ नि त फेरि।
छैन, त्यही भएर ल भाइ अच्छा म्यानेजर हुने सङ्केत देखाइसक्यो। मलाई चाहिँ यस्तो क्या, पैसा उठेपछि आफै म्यानेज भइहाल्छ भन्ने हुन्छ क्या, पैसा उठेपछि अनि डिस्कस गर्ने के गर्ने कसो। यो ट्र्याकको यो हाम्रो लागि बन्द हुन्छ होइन ढोका, ट्याक्क लगाएर यो एरियामा होला जस्तो डान्स नाचगान।
आयुषको गीत सुन्ने हो। यहीँ होला हाम्रो पार्टी अब पछिको है।
कतिजना अट्ने रहेछ यहाँ? चारजना हो, चार चार आठजना।
होइन।
20 जना अट्ने रहेछ कि यस्तो लाग्यो।
च्याट्ट घुमेर उठेर बस्नुपर्छ। अब कफी खाने, निन्द्रा भगाउने, दुई नाइटको।
यो त नाइट छ यार।
निन्द्रा दिनको छ।
आज 12 बजी दिन्छ, बिहान 8:30सम्म छ।
अब बोकेर सुत्ने होला नि त।
सुट सिलाउन जान्छु होला माथि।
चिया खाउँ, निन्द्रा भगाउँ।
नेपालमा हुँदा त खुब कफी सप जान्थेँ म त।
हामीले अब 24 तारिकमा खाने समोसा यही हो है, अचार समोसा।
खुसी।
ल, यहाँबाट हामीले अर्डर गरेको है हाम्रो 24 तारिकको लागि। अनि अब मिल्यो भने ठ्याक्क लाएर ठुलो पार्टी पनि यहीँ गर्ने हो। स्पेस राम्रो छ।
दामी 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 हाल्नुपर्छ पार्टी।
अनि खानाहरू पनि दामी, चाखिसक्यो नि त, कम्प्लिमेन्ट्री फेरि।
मैले अस्ति भनेको गएको यहाँ हो क्या त, यहाँ अगाडि एउटा गएको छ क्या।
कुन गएको? ल, रुम फर्किँदैछु म। चिसो भयो हात। बुढो मान्छेले क्या मलाई बोलिदिरहेको क्या, चिसो भयो भाइ भनेर, चिसो भयो भनेर सोधिदिरहेको क्या, खुसी लाग्यो।